छ गाउँमा। ओहो, के हो कान्छी काकीको जुम्रा हेर्दै बस्नु भएको त?
जुम्रा रहेछ टन्नै। अनि
तपाईँहरूलाई एउटा कुरा थाहा छ? त्यो तलका काइला बाहुनकी छोरी छैन, काइला बाहुनकी छोरी त्यो त गाउँ गनाएर खपिसक्नु भएन छ नि त।
किन के भएछ?
त्यो उहाँ तलको त्यो घन ठोक्ने माइलाको छोरा छैन दिले, त्यो दिलेसँग लागेर छ्या गाउँै गनाइसके, गाउँै गनाइ।
होइन, त्यो केटी सोझी पो थियो त हो।
सोझी त हो त, एकदम सोझी, तलदेखि माथिसम्म हेर्दा त सोझी हो नि।
मलाई पनि अलिअलि शङ्का त लागेको थियो, हो कि हो कि जस्तो त
शङ्का होइन, ठ्याक्कै हो।
हुनै रहेछ।
होइन त, ए दुईजना लठारिएर हिँडेका छन् गाउँमा, गाउँभरि गनाएर त्यो तल्लो जातकी त्यो दलितको छोरासँग।
तपाईँको आफ्नै आँखाले देखा हो?
आफ्नै आँखाले त देखा त, मैले नजिक गएर नहेरेको थाहा पाउँछन् भनेर पर बसेर यसो हेरेर आएको म। अलि नि हो र रङ्गोली नचाहेर थोरै फटाइछ त्यो केटी।
अब राम्री छ नि त, राम्री भएपछि जसले नि आँखा लगाइहाल्छ नि त।
त्यही त भए त आँखा फुटेका तिनीहरूका। ल ल अब के गर्नु, त्यस्ताले यहाँ बस्न दियो भने त भोलि हाम्रा छोरी बुहारी सबै बिगारेर सक्छ। तपाईँका पनि त छोरी बिग्रिन्छन् नि, त्यस्तालाई छोड्ने हो?
होइन, अब उसकी आमासँग कुरा गर्नु पर्यो अनि भन्नु पर्यो नि।
त्यही त, उसकी आमालाई त म अहिले गएर भनिहाल्छु नि, कहाँ छोड्छु त्यस्तालाई म यहाँ।
ल ल, हामी पनि जाउँ, ल जाउँ जाउँ जाउँ।
आज यो गाउँमा यस्तो चर्ती कला गरेर बस्ने नक्कलीलाई म आज छोड्दिनँ। कि आज काइली आमाकी छोरी छैन? काइली दिदी, ओ काइली दिदी, खोइ कता गएछ नि काइली दिदी? काइली दिदी, ओ आइपुगे।
होइन, के बिना चिच्याएको घरै फर्किने गरी
होइन के हो काइली दिदी, तपाईँको त छोरीको जाला मलाई ठिक छैन नि।
के कुरा हो र त्यस्तो?
के हुनु नि? होइन के हो तपाईँको पारा? तपाईँको छोरी त पुरै गाउँभरि गनाएर हिँडेकी छ त। म त उताबाट आउँदै थिएँ, अहिले आउँदाखेरि त उहाँ तल त घन ठोक्ने माइलाको छोरासँग देख्छु त म त। के हो छोरीलाई राम्रो संस्कार सिकाउनु हुन्न? भोलि हाम्रा छोरी चेली पनि बिग्रिन्छन्। यस्तो गर्नु हुँदैन है दिदी गाउँमा। मैले त केही भने छैन, म कुरा काट्ने जस्तो नसोच्नुहोस्। म त एकदम ठुलो खुल्ला दिल भएको मान्छे हो। काइल दिदी हेर्नुहोस्, अनि गाउँभरिका मान्छे भनेका छन् यो के जाति काइली बाहुनीले त खुब आफ्नो छोरीलाई मताएर गाउँभरि लख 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 डुल्न दिन्छन् अरे, फलानुको छोरासँग लागि भन्छन्, कहिले कहिले के भन्छन्। अलि आफ्ना छोरीलाई ठाउँमा राख्नु नि, आँखा फुटेका छैनन् होला नि तपाईँका छोरीका। कुरा लाउन आँकी नभन्नु, म त्यति मान्छे हुइनँ फेरि, बुझ्नुहोस् दिदी।
जात जात जात, कस्तो जात हो यो आमा? कसले बनायो जात?
छोरी अलि बिस्तारो बोल्ने गर, गाउँले सुन्यो भने के भन्लान्, फलानीकी छोरी त छाडा भइचे भन्लान् नि फेरि।
मैले के बिराएँ आमा? मैले दिलसँग चोखो माया लागेको।
चुप्लाक, आफ्नो रीतिरिवाज संस्कृति सबै भुलेर तेरो कस्तो खालको माया हो यो?
हो आमा, ऊ तल्लो जातको हो। हामी र उसमा के फरक छ र? उसले पनि खाने भातै हो, घाँस होइन। हामी सबैलाई जलाउने घाट एउटै होइन र आमा? उसमा र हामीमा के फरक छ र आमा?
चुप्लाक, तँ धेरै बकबक नगर, तँ जस्तो कुखुरे पैसा हामीलाई पनि आएको थियो। तेरा त्यो फुटेका आँखाले अरू कोही केटा देखिन, संसारमा यति धेरै केटाहरू छन् त, त्यही तल्लो जातिको केटा रोज्नुपर्छ?
आमा, भोकले कहिले बासी भोजन भन्दैन, निन्द्राले सिंहासन कहिले खोज्दैन, अनि पवित्र मनले कसैलाई तँ धनी तँ गरिब भनेर भन्दैन आमा।
राम राम राम, हेर कस्ती छोरी जन्मिचे, यसले त हाम्रो नाकै काटी। यस्ती कुलङ्गार छोरी जन्मिनु भन्दा त बरु तुइएन मरेको भए हुन्थ्यो।
आमा, तपाईँको गर्भबाट जन्मिन पाउँदा एकदमै भाग्यमानी ठानेकी छु। अर्को जन्ममा पनि तपाईँकै गर्भबाट जन्मिन पाऊ।
परेको छैन, तँ जस्तो कुलङ्गार बरु बाँच्नु भन्दा त मरेको भए हुन्थ्यो।
आमा, तपाईँको कति कठोर मन।
अलिकति दया माया राखेर त बोल्नुहोस्।
ए, एक त बाउआमाको इज्जत नराख्ने, गाउँ गाउँ डुली डुली आफूभन्दा तल्लो जातकोसँग माया लाउने, अझ तँलाई मैले दया माया देखाउनु पर्ने।
आमा, आमा,
के को आमा? तँलाई तल्लो जातको केटासँग गाउँ गाउँ डुली हिँड्दा लाज भएन? त्यो केटालाई खुरुक्क नछोड र मैले भनेको केटासँग बिहे गर।
नाइ आमा, ऊ बिना म एक पल पनि बाँच्न सक्दिनँ। त्यसो नभन्नुहोस् न आमा।
तँलाई त्यो तल्लो जात ठुलो कि तेरा बाउआमा ठुलो? तँलाई मैले 9-9 महिनासम्म कोखमा राखेर हुर्काई बढाई पढाइ गरेको आज यही दिन देख्नको लागि हो?
संसारमा सबैभन्दा धनी कोमल हृदयकी खानी आमा, यो संसारमा तपाईँभन्दा ठुलो अरू को छ र? तर पनि परतन्त्रै हुनुपर्ने छोरी मान्छेको जातले दिललाई त मैले सुख दुःखको जीवनसाथी मात्र रोजेकी हुँ।
कमसेकम पानी चल्ने जात भए नि त हुन्थ्यो नि। घन ठोकेर दैलो दैलो चारी हिँड्नेसँग के लायकी होली? गाउँभरि अरू केटा भेटिनस्?
चोखो प्रेम धन सम्पत्ति जातसँग हुँदैन आमा, भित्री भावनासँग हुन्छ। उसको र मेरो भावना मेल खायो। ऊ चोखो आत्मा भएको पवित्र मान्छे हो। उसमा विवेक, विचार र मानवता छ। आमा, कुनै शास्त्रमा पनि लेखेका छैन छुवाछुत जात भनेर। यो जात सबै हामीले बनाएको, हामीले नै तोड्नुपर्छ।
चुप्लाग। ध्रुव सत्य कुरा यही हो कि मान्छेको जात अनुसारको स्वभाव हुन्छ।
पहिले पो मान्छेले नजानेर जात जाति छुट्याउँदै हिँड्थे। यो अहिलेको युगमा सबैजना शिक्षित भइसके। आमा, पुरानो कुरा छोडेर नयाँ सोच नयाँ विचारमा लाग्नुपर्छ।
हेर केटी, भन्न सजिलो छ, गर्न धेरै गाह्रो छ। तँलाई त्यस्तो जानी जानी तल्लो जातसँग कसले पठाउँछ?
पक्कै नै यिनलाई केही भएको छ। उर्मी, आज तिमीलाई के भएको? तिमी आज चुपचाप पो छौ।
मलाई छरछिमेकले देख्ने साथ कुरा काट्छन्। आमाले पनि सबै थाहा पाइसक्नुभयो। अब के गर्ने होला?
न तिमीले मलाई छोड्न सक्छौ न मैले तिमीलाई छोड्न सक्छु। मेरो जातै मिल्दैन, अब के गर्ने उपाय?
खालि जात जात जात, यो जात कसले बनायो? आमाले भन्नुहुन्छ जात नमिल्ने केटा किन रोजिस्, उसलाई छाड्दै अरे।
आमाको खुसीको लागि आमाले जे भन्नुहुन्छ त्यही मानिदेऊ। म तिम्रो जीवनमा कहिले पनि बाधक बन्ने छैन। एक त म सानो जातको मान्छे, त्यमाथि म गरिब। मेरो इतिहास तिम्रो बाआमालाई सबै थाहा छ, तर तिम्रो बुवा आमाले जानी जानी मलाई कसरी स्वीकार्छन्?
तिमी नै यस्तो भन्छौ अनि अरूले के के भन्छन् के के?
त्यस्तो भन्न खोजेको होइन नि उर्मी।
मैले तिम्रो जात हेरेको होइन, तिम्रो भावना विचार हेरेको।
तिम्रो भावनालाई मैले सब बुझेछु उर्मी, तर के गर्ने नगर्ने म बेबस छु, लाचार छु। मेरो कारण तिम्रो परिवारमा आउने हलचलबाट कसरी मुक्त हुने? यो समाजलाई कसरी बुझाउने?
न त समाजले हाम्रो कुरालाई सहज रूपमा लिन्छ, न त कसैको मुखमा चाबी लगाउन सकिन्छ। सकिन्छ? न त मेरो बाबु आमाले तिम्रो मेरो सम्बन्धलाई स्वीकार्छन्।
अब के गर्ने त?
हिम्मत हार्नुहुन्न हामीले, जस्तो सुकै बाधा आए पनि सामना गर्नुपर्छ, बुझ्यौ?
हिम्मत हारेको होइन नि। अब समाजलाई हामी बदल्नु पर्छ। हामी दुई चारजनाले समाजलाई बदलेर हुँदैन, पुरा समाज बदल्नलाई धेरै नै टाइम लाग्छ।
बाख्रा भोकाइसक्यो होला, म जान्छु।
महारानी आउनुभयो? कहाँ जानु भएको थियो नि यतिका बेरसम्म? समयमा घर आउनु छैन, समयमा पस्नु छैन।
आउँदा आउँदै ढिला भयो आमा।
हुन्छ तँलाई ढिला, पक्कै पनि त्यही मूर्खटोला भेट्न गएकी होलिस् नि।
आमा के भन्नुभएको? अलिकति इज्जत गरेर त बोल्नुहोस्। म तपाईँकै छोरी हो नि, सौतिनी छोरी चाहिँ कति गाली गर्नुहुन्छ। जति जे भने पनि लास्टमा उहीसँग बिहे गर्छु क्यारे। ऊ पनि हामी जस्तै मान्छे त हो नि, कति तल्लो जात तल्लो जात भनेर हेप्नुहुन्छ।
तँ मलाई धेरै कुरा नसिका। एक हुन्न, दुई हुन्न, तिन हुन्न, हुन्न भनेपछि हुन्न हुन्न।
नहुने चाहिँ कसरी? ऊ पनि हामी जस्तै मान्छे त हो नि, उसलाई पनि त हामीलाई जस्तै दुख्छ।
मलाई यो गाउँ समाज दिदी बहिनी सबै चाहिन्छ। भोलि यो समाजमा मरिमरि बाँच्नुभन्दा तँलाई त्यो तल्लो जातको केटासँग दिनुभन्दा त बरु म धनी केटा खोजेर बिहे गरेर पठाइदिन्छु, बुझिस्?
यो कुरा त हुनै सक्दैन, बरु म मर्न तयार छु।
ए मर्छेस्? जा गएर खोलामा डुबेर मर्छेस् कि झुन्डेर मर्छेस्? डोरी ल्याइदिउ म तेरो लागि।
आमा तपाईँलाई मेरो माया लाग्दैन र? के साँच्चै म तपाईँको लागि बोझ भएको हो?
तँ त मेरो लागि मात्र होइन, धरतीकै लागि बोझ होस्। बाउबाजेको मान प्रतिष्ठामा ठेस पुर्याउने छोरी होइनस् त, छोरी हो छोरी।
आज कि वा छैन कि पा छैन। काकी, ए काकी,
को हो?
को हो पो अरे? होइन, तपाईँको छोरालाई के भएको हो?
मेरो छोराले के गर्यो र त्यस्तो?
अझ के भयो पो अरे? उहाँ तपाईँको छोराले कत्रो काण्ड गरिसक्यो, होइन केही थाहा नपाए जस्तो कति न सोझी बनेका।
मैले केही पनि बुझिनँ, के कुरा हो?
के कुरा हो बुझिन भन्नुहुन्छ। उहाँ तपाईँको छोराले माहला गाउँको उहाँ काइला बाहुनको छोरी उर्मीसँग लागेर ट्याक्कर टुक्रो दुनियाँ चिज भएर उहाँ गाउँमा गनाएर हिँड्न नसक्ने भइसक्यो। के कुरा हो रे? विचार गर्नु है काकी। उहाँ माहला अर्की काइली दिदी रिसाएर अल्लिनी छैन। म चाहिँ फेरि कुरा लाउन आएको होइन नि, कुरा लाउने मान्छे जस्तो लाग्छ। अब म त छरछिमेक भएको कारणले यसो सम्झाइ बुझाइ गरौँ भनेर आएको, कुरा लाउने भनेर चाहिँ नसोच्नु है काकी।
यदि मेरो छोराले यस्तो गल्ती गरेकै हो भने त बहिनीलाई गएर नसम्झाइ हुन्न। म माफी भए पनि माग्छु। किन त्यस्तो बाटो बिराएछ त्यसले?
पक खुब यिनीहरू हाम्रो गाउँमा गाउँ बिगार्नलाई आँटेका होइनन्। अब यिनीहरू दुईजनाको बिचमा म कसरी भिलेन बनेर आउँदो रहेछु। पक उहाँ तपाईँको छोराले माहला गाउँको उहाँ काइला बाहुनको छोरी उर्मीसँग लागेर ट्याक्कर टुक्रो दुनियाँ चिज भएर उहाँ गाउँमा गनाएर हिँड्न नसक्ने भइसक्यो। विचार गर्नु है काकी, उहाँ माहला अर्की काइली दिदी रिसाएर अल्लिनी छैन।
बहिनी, बहिनी,
हजुर को हो?
म बहिनीसँग केही कुरा गरौँ कि भनेर।
मलाई सबै कुरा थाहा छ। तिम्रो त्यो छोराले मेरो छोरीलाई भन्दा मेरो यो सम्पत्तिमा आँखा लाएको छ भनिदिएको छु नि त्यहाँ।
बिन्ती बहिनी, त्यस्तो कुरा नगर्नुहोस्। मेरो छोरा पनि पढेको छ, लेखेको छ। ऊ आफ्नै खुट्टामा उभिने कोसिस गर्दैछ। म उसलाई राम्रोसँग सम्झाइहाल्छु नि।
तिम्रो छोराले गर्दा मलाई गाउँभरि मुख देखाउन लाज भइसकेको छ। तिमीहरूले मेरो छोरीलाई भित्राउने सपना पनि नदेखे हुन्छ।
त्यस्तो नभन्नुहोस् न बहिनी, मेरो छोराको नियत त्यस्तो छैन। अबदेखि म उसलाई उर्मिलासँग नभेट भन्छु नि।
ल ठिक छ, तिम्रो त्यो छोराले अबदेखि मेरो छोरीलाई भेटेको मात्र थाहा पाए भने नराम्रो हुन सक्छ नि।
हुन्छ हुन्छ, म उसलाई राम्रोसँग सम्झाउँछु।
बहिनी कता टाढै?
होइन, म त्यही तल पसलसम्म जान लागेँ, गएँ है।
होइन, यी नानीलाई के भएछ कुन्नी? निकै चिन्तित पो देख्छु त।
बाबु, ओइ कुरा के हो?
के कुरा आमा, बुझेन नि मैले।
माथि घरे उर्मिलासँग के सम्बन्ध छ तेरो?
त्यस्तो केही छैन आमा। किन र?
तेरो कारण आज मैले कति कुरा सुन्नु पर्यो। मसँग झुट बोल्छस्, अझ के होइन भन्छस्? हँ?
आमा, उर्मिलाई म धेरै माया गर्छु, ऊ बिना म बाँच्नै सक्दैन आमा।
त्यसो भए उसलाई छोडिदे छोरा। उनीहरूको र हाम्रो जातै मिल्दैन। उनीहरू ठुला बडा, हामी त सानो मान्छे।
भनेको जस्तो छैन नि आमा, उसलाई मैले छोड्नै सक्दैन।
त मेरो सहारा होस्। तेरो बाबाले पनि त गर्भमा छँदा अर्की लिएर जानुभयो। मेरो लागि त सब थोक होस्।
मैले केही गल्ती गरेको छैन आमा, मैले त उर्मिलासँग साँचो माया मात्रै गरेको आमा।
कति उर्मिला उर्मिला भन्छस्। हिजो तेरो बाउले छोडेर एक्लै भए, तँलाई इन्डिया पठाए तेरो उज्जवल भविष्यको लागि। त किन अबुझ भन्छस् छोरा? त किन भनेको मान्दैनस्? यदि तेरो ज्यान तल माथि भयो भने मैले सहन सकुला र? बिन्ती छोरा, त्यस्तो नगर।
आमा, तपाईँ त बुझ्नुहोस् मेरो मनको कुरा, तपाईँ बाहेक मेरो को छ र दुनियाँमा?
तैँले मलाई आमा भन्छस् भने त्यसलाई बिर्सिदे बाबु, बरु लोकसेवाको तयारी गर।
गर्दिनँ म लोकसेवाको तयारी, मलाई दिल चाहिन्छ। जब म दिलको श्रीमती हुन्छु त्यसपछि लोकसेवाको तयारी गर्छु।
हेर छोरी, मलाई तिमी र तिम्रो दिलको सम्बन्धमाथि कुनै आपत्ति छैन, तर समाज र आफन्तले के भन्छन् होला, अनि तिम्रो आमाले के गर्छिन् होला, यसो विचार गर त।
हजुरले मलाई पढाएको किन बाबा? यस्तै हो भने मैले पढेर पाएको ज्ञानको के? हजुर मलाई साथ दिनुहोस्, म बदल्छु यो समाजको हेर्ने दृष्टिकोणलाई।
छोरी, तिमी किन मेरो कुरा बुझ्दिनौ? तिमीले सोचेको कुरा ठिक हो, तर यसमा धेरै कुराको हेरविचार गर्नुपर्छ।
बाबा, मैले त यो समाज बदल्न कोसिस गर्दैछु, अनि हजुर किन हरेस खानुहुन्छ?
होइन, के कुरा पाक्दैछ बाउ छोरीको यहाँ?
पाकिसक्यो, खाने हो? पस्किदिउँ?
हेर न बोलेको, तपाईँ चुप लाग्नुहोस्। ओ महारानी, मजाले घाम तापेर बसिरहेको छ त, काम गर्नु पर्दैन?
भर्खरै आएको हो आमा।
जा गएर तल्लो घर त्यो साइलाको पसलबाट एक पाउ चिनी किनेर लिएर आइज। ब महारानी बसिस्यो। महारानीको फेरि त्यही ढुङ्गा फोड्नेसँग डेटिङ हो कि कुन्नी के जाति भन्ने होला।
होइन, मलाई किन यस्तो भन्नुहुन्छ आमा? किन मलाई सधैँ हेप्नुहुन्छ? मैले के नै त्यस्तो पाप गरेको छु र?
धेरै यहाँ बसेर पत्तर पत्तर नगर। आज तेरो भाइ सहरबाट आउँदैछ, गएर खुरुक्क त्यसको कोठा सफा गर।
हो र आमा, भाइ आउँदैछ?
ल ल म गएर चिनी लिएर आउँछु।
हेर त हेर, भाइ आउँदैछ भन्ने कुरा थाहा पाएर कति खुसी भयो कि।
अनि खुसी हुँदैन त, भाइले मलाई सहरदेखि मनपर्ने चक्लेट ल्याउँछ, त्यसमाथि नि मलाई भाइले कति धेरै माया गर्छ त। अनि
ल ल, उहाँ त्यो भित्र कोठा सफा गर, फेरि तेरो आमाको घाँटीमा पानी अड्केला।
हस् बाबा।
ओहो भिनाजु, कताबाट?
यसो गाउँ भ्रमण गरेर आएको हो। अनि साली कता गएर आयो नि?
म कता हुनु नि, म त यस्तै उस्तै गाउँतिर घुमघाम। अनि के हो भिनाजु, तपाईँकी छोरी उर्मीको त खुब कुखुरै पैसा लागेर छ नि।
होइन साली नानी, के नचाहिने कुरा गरेको तिमीले?
के अरे नचाहिने कुरा अरे? होइन, दिदीले केही भनिनन् भिनाजु, दिल र उर्मीको ट्यान्टरिङ ब्यान्टरिङ बारे।
के हो साली नानी, खुसी हो कि के हो? बेलैमा उपचार गर्न जाऊ, फेरि भोलि पर्सि बुढेसकालमा दुःख पाउली, निकाल्देला साँड भाइले तिमीलाई। कुरा बुझ्यौ?
मेरो चाहिँ होइन, तपाईँको छोरीको चाहिँ खुस्कियो भिनाजु। अब यस्तै हो भने गाह्रो पर्ला है भिनाजु।
ए गाह्रो पो पर्ने, तर मलाई गाह्रो होइन, गाह्रो चाहिँ तिमीलाई पर्छ। काहीँ नभए कि कुरौटी हौ, हुँदा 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 मेरै छोरीको कुरा काट्छे। होइन, अन्त त भन्छन् साली आदि घरवाली भनेर उखान झिक्छन्, पुरानो उखान झिक्छन्। अनि यो साली त के भयो कि? ल हेर है, खाल्न पर्ला, ल हेर है, अब यसले त खाल्लै पार्ला नि।
झन्डै भिनाजुले मारेनन् बाबै। म त यिनकै छोरीलाई त्यो दलितसँग जानुबाट बचाउ भनेको त यी पनि छोरीपट्टि नि लागेछन् कि क्या हो, झन्डै मारेनन्। आउँदै पो छन् कि क्या हो, छिटो छिटो जानु। ए कता हिँडे कि उर्मी?
कतै होइन, यता सानो काम थियो त्यही भएर गएको ल।
ए सानो काम थियो, सानो काम थियो, चिठी। ए चिठी पुर्याउन हिँडेकी रहेछ। के न्यु पाउँ कुरा काट्न, के न्यु पाउँ भन्दै बसिया म। ए उर्मीको हातमा चिठी देखेपछि त मलाई नि कुरा काट्न न्यु भइहाल्यो। मासतिर हिँडे कि? ठिकै छ, राम्रो छ।
प्रिय दिल, तिमीबाट टाढा भएर म बाँच्न सक्दिनँ। आमा, समाज, परिवार लगायत सबैले मलाई टर्चर दिइसके। मलाई तिम्रो नै हुनु छ, अरू केही चाहन्न म। तिमी चिन्ता नगर, हामी केही दिन पर पर बसौँला। कुरा मिल्यो भने हामी लुकेर भेट्नुपर्छ। हरेस नखानु है, जसले जे भने पनि। म तिमीलाई धेरै माया गर्छु दिल, म तिम्रो उर्मी।
आज मेरो बाख्रा कहाँ गयो गयो, कहीँ नै छैन। मुनि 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 मुनि। होइन दिल, आज बिहानदेखि मेरो बाख्रा हराइरहेछ, कहाँ गयो कहाँ भेटेको नि छैन। तैँले यता बाख्रा देखिनस्?
देखेन नि, खोइ उतातिर बारीतिर होला कि।
कहाँ गयो भने यार, थोरै भएन मैले खोजेँ, कहीँ नै छैन, कहाँ गयो गयो? होइन, तँलाई के भयो दिल? तँलाई त धेरै निराश पो देख्छु त, तँलाई के भएको छ?
त्यस्तो केही होइन यार, भविष्यलाई सम्झेर।
तेरो अनुहार हेर्दा त त्यस्तो लाग्दैन, अरू नै केही कुरा होला, भन्न भन् मलाई के कुरा हो?
अब यसको निचोड के निकाल्ने?
ठुक्क यस्तो समाज देख्दाखेरि म आफैलाई दिक्क लागेर आउँछ, कस्तो समाजमा जन्मेछु भनेर। त चिन्ता नगर, तेरो पक्षमा हामी छौँ।
धन्यवाद यार, मलाई खुसी लाग्यो।
केही छैन। ला म त बाख्रा खोज्नु आएको, मेरो बाख्रा भेटेको छैन। ल अहिले म गएँ, केही पर्यो भने मलाई ढुक्क भएर भने।
ल।
तिनीहरूको मैले झगडा गराएरै छोडेँ। दिल उर्मी ट्याङ खुब चलेको थियो नि तिनीहरूको, मैले त झगडा लगाएरै छोडेँ। मलाई त मजा आयो। दिल उर्मी, लु त अब ट्याङ ट्याङ गरेर यहाँ गाउँमा बेइज्जत गर त। तल्लो जातका मान्छेको छोरा भएर बाहुनकी छोरीसँग ट्याङ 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 गर्ने खुब। लु त खुच्चुम पर, मलाई त मजा पो आयो, म त नाच्छु क्या हो।
दिल, तिमीले मलाई कति माया गर्छौ?
तिमीले सोचे भन्दा पनि बढी माया गर्छु।
मलाई सधैँभरि हाँसी खुसी राख्नु है।
ल। म कालो छु, तिमीलाई कस्तो लाग्छ?
तिमी कालो भएर केही फरक पर्दैन, तिमी मनको एकदमै सफा छौ। दुनियाँले जे सुकै भनोस्, हामी छुट्नु हुँदैन।
ल।
दिल, मलाई बाचा गर, भविष्यमा पनि मलाई सधैँभरि यसरी साथ दिन्छु भनेर।
म तिमीसँग बाचा गर्छु, जस्तो सुकै बेलामा म यतिकै तिमीलाई माया गरिरहन्छु।
कति उर्मिला उर्मिला भन्छस्, हिजो तेरो बाउले छोडेर एक्लै भए, तँलाई इन्डिया पठाए तेरो उज्जवल भविष्यको लागि। त किन अबुझ भन्छस् छोरा? त किन भनेको मान्दैनस्? यदि तेरो ज्यान तलमाथि भयो भने मैले सहन सकुला र? बिन्ती छोरा, त्यस्तो नगर। त मेरो सहारा होस्। तेरो बाबाले पनि त गर्भमा छँदा अर्की लिएर जानुभयो। मेरो लागि त सब थोक होस्।
नमस्ते नमस्ते। अरे राम राम, कस्तो तिर्खा लागेको नानी, एक ग्लास पानी ल्याउ न।
पानी?
ल के पानी पानी भनिरहेको, छिटो लिएर आऊ न, मलाई यहाँ कस्तो तिर्खा लागिसक्यो।
मैले दिएको पानी खानुहुन्छ र हजुर?
ल के भएको छ तिमीले दिए पानी खान नआउनुलाई? जाऊ भित्र गएर छिटो लिएर आऊ, यो कस्तो तिर्खा लागेको छ,
ल्याउने र हजुर?
लिएर आऊ जाऊ। अनि दिल खोइ त,
खै गाउँतिर गएको होला नि डुल्न।
अनि के गर्न सोचेको छ त दिलले?
अब लोकसेवामा लड भनेर कति धेरै सम्झाइसके, भनेको फिटिक्कै मान्दैन। बरु सम्झाइदिनुहोस् न तपाईँले।
ल अब त्यत्रो पढे लेखेको छ, केही त गर्नु पर्यो नि। चिन्ता नल्याऊ, बुझ्ने भएपछि आफै गर्छ।
त्यही आशमा छु दाइ।
अनि यहाँ सुन त नानी, हिजो मेरो बुढीले के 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 नचाहिने कुरा गरेको खबर मैले पाएँ, त्यसमा चित्त नदुखाऊ है नानी।
किन चित्त दुखाउनु र दाइ? गल्ती त मेरै छोराको हो नि। नानीले भनेको कुरा सही हो।
ल ल चिन्ता नगर, सबै चिजको समय आउँछ, समय आउन देऊ। मलाई त्यहाँ स्कुलमा बोलाएको छ, म स्कुलतिर हिँडेको, अहिले म लागेँ है त।
होइन के भयो दिदी, मोबाइल हेर्दै टोलाएर बसिरहनु भएको त?
त्यस्तो केही होइन नानी, छोरो आउँछु भन्थ्यो, खोइ यस बेलासम्म आएन, त्यसको फोन पनि लाग्दैन।
ए छोरा आउँदैछ। ए अनि दिदी, उर्मी र दिलबारे केही जानकारी पाउनुभयो त?
के जानकारी हो र?
के जानकारी हो र भन्नुहुन्छ? अब उर्मीले दिललाई दिएको चिठी भनेको क्या?
कस्तो चिठी? अलि स्पष्ट गरी भन न।
दिदी, म तल बजारबाट आउँदै थिएँ, मैले त उर्मीले दिललाई चिठी दिँदै गरेको देखेँ। अझ त्यति मात्रै कहाँ हो र, उर्मीले त दिलको कानमा के के खुसुर पुसुर पो गरिराखेकी थिए।
हो र?
हो नि दिदी, अब हाम्री उर्मी त राम्रै हो, त्यो दिलले चाहिँ उर्मीलाई फसाउने ठुलो षड्यन्त्र गरे जस्तो छ।
मलाई पहिल्यै थाहा थियो त्यो दिलले मेरो छोरीलाई फसाउँदैछ भनेर। पख्न त्यो दिललाई
विचार गर्नु है दिदी, फेरि त्यो दिल चाहिँ गतिलो मान्छे चाहिँ होइन नि।
जति भन्दा पनि लाग्दैन तिनीहरूलाई। कति सहनु, म त सम्झाउँदा सम्झाउँदा दिक्क भइसकेँ।
त्यही त भन्या दिदी, अब मलाई त उर्मीको धेरै माया लाग्छ हेर्नु। अब मैले त आफ्नै सम्झेर भन्या त हो नि, अब मलाई फेरि कुरा लाउन आएकी चाहिँ भनेर नसोच्नु नि। अब म त्यस्तो कुरा लाउने मान्छे हो र फेरि?
थाहा छ मलाई, तिम्रो यो गुण कहिल्यै बिर्सिन्न। उर्मीलाई घर त आउन देऊ न, त्यसलाई मैले जानेको छु।
पख, अब तिमीहरू हेर्दै जा के के हुँदो रहेछ। ल ल दिदी, मलाई चाहिँ अलि हतार छ, ल म चाहिँ लागेँ है।
ल ल राम्रोसँग जाऊ।
हस्।
मुनि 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 आ आ आ मुनि मुनि मुनि। ओहो दाइ नमस्कार।
नमस्कार साँड भाइ, अनि के छ खबर? साली नानी हराएर खोज्दै हिँड्नुभयो हो क्या?
साली नानी हराएको होइन के, हिजोदेखि मेरो बाख्रा हराएर कहाँ गयो गयो अहिलेसम्म खोजिरहेको छु।
ए हो र, मैले देखेँ भने म बाबुलाई खबर गर्छु।
अनि बाख्रा चाहिँ कस्तो कलरको थियो?
कालो र रातो मिक्स भएको थियो।
ए ल ल म भन्छु। अनि एउटा कुरा सुन त,
हजुर भन्नु न दाइ, के कुरा हो?
तिम्रो श्रीमतीलाई दिल र उर्मीको विषयमा गाउँतिर कुरा काट्दै नहिँड भन।
होइन दाइ, मैले हजुरले भनेको ठ्याक्कै बुझिनँ नि।
तिम्रो श्रीमती यानि के मेरो साली नानीले गाउँभरि दिल र उर्मीको विषयमा नाना थरीका कुरा गर्दै हिँडेकी छे।
ए हो र दाइ, म उसलाई राम्ररी सम्झाउँछु, अबदेखि उसले यस्तो गर्दैन।
ल ठिक छ, हात चाहिँ नहाल्नु, तर राम्ररी सम्झाउ।
हुन्छ दाइ, म राम्ररी सम्झाउँछु।
होइन के छ काकी हाल खबर?
ठिक छ, तिम्रो के छ?
मेरो नि ठिकै छ नि। अनि खाना खानुभयो?
भो भो। अनि यहाँ चाहिँ यतिखेर किन पाल्नु भयो नि?
किन आउनु नि, यसो काकीको माया लागेर आएकी नि। अनि काकी ती माख्ला गाउँकी माइली दिदीसँग कुरा गर्नुभयो त?
अँ गएँ त। दिलले त्यस्तो गर्दैन भनेर बहिनीले राम्रोसँग सम्झाएर पनि आएँ।
दिलले केही गर्दैन अरे। अहिले भर्खर उहाँ मैले उर्मीले दिललाई चिठी दिँदै गरेको देखेँ। अझ उर्मीले त दिलको कानमा खुचखुच खुच गरेर के के पो भन्दै पो थियो। अझ दिलले त केही गर्दैन पो भन्नुहुन्छ त काकी।
त्यस्तो होइन होला, मैले दिललाई राम्रोसँग सम्झाएको थिएँ।
खोइ के हो के हो। अब हेर्नु काकी, मैले त जे देखेँ त्यही बोले। अब दिल त ठिकै हो, तर त्यो उर्मी चाहिँ काहीँ नभएकी हो क्या।
अब म फेरि एकपटक दिलसँग कुरा गर्छु कि।
कुरा गर्नु है काकी, कुरा गर्नु। वा उर्मीले केही प्लान बनाए जस्तो छ, दिललाई फसाउने ठुलो षड्यन्त्र गर्दैछ।
त्यसले त्यस्तोसम्म त नगर्ले कि त।
अब मलाई गफ दिन चाहिँ आउँदैन हेर्नु काकी, अब मैले त जे देखो त्यही भन्ने हो। ल काकी मलाई चाहिँ हतार छ, म चाहिँ लागेँ है। अनि काकी फेरि म चाहिँ कुरा लाउन आकी भनेर चाहिँ नसोच्नु है, कुरा लाउन चाहिँ आकी होइन नि फेरि।
ल ल।
ओइ केटी, तैँले खोजेको के हो?
मैले केही बुझिनँ नि आमा।
हेर छोरी, त यत्रो पढे लेखेकी मान्छे, मैले भनेको कुरा त बुझ्छेस् नि।
के भन्न खोज्नु भएको आमा? मैले केही बुझिनँ।
हेर छोरी, त्यो दिल राम्रो केटा होइन, त्यसलाई छोड्दे।
होइन आमा, जे भन्नुहुन्छ सबै मान्न तयार छु, तर दिलको विषयमा होइन। ऊ मेरो जिन्दगी हो, दिल नभए म छुइनँ।
कति दिल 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 भन्छेस्, हाम्रो त्यो ढुङ्गा फोर्नेसँग केही त मिल्दैन।
होइन आमा, तपाईँ गलत हुनुहुन्छ। दिलको र मेरो मन मिल्छ।
तँलाई मैले पढाएँ बढाएँ लेखाएँ, तर मैले तँलाई राम्रो संस्कार दिन सकिनँ।
आमा, संस्कार ममा होइन, तपाईँमा छैन। अलि होस पुर्याउनु।
के रे के रे, अझ बढी बोल्छेस्? झन् माया गरे झन् टाउकमा टेक्न खोजिरहेछ।
म दिल बिना एक बाँच्न सक्दिनँ, दुई बाँच्न सक्दिनँ, तिन बाँच्न सक्दिनँ। हामीलाई छुट्याउने कोसिस नगर्नु।
छुट्याउने मात्र होइन, हेर्दै जा म के के मात्र गर्छु तँलाई।
मेरो दिललाई केही भइहाल्यो भने नि आमा, मेरो लासलाई अँगाल्नु पर्नेछ।
हुन्छ हुन्छ, छिट्टो मर बरु, मलाई आनन्द हुन्छ, त त मरेकै जाति।
यति चाँडै मर्दैन आमा। जब दिल र म श्रीमान श्रीमती बन्छौँ, हामीले सँगै बसेर खाएको बाचा कसम पुरा गर्छौँ, अनि बुढेसकालसम्म पनि हाम्रो परिवार हाँसी खुसी बस्छौँ। अनि त्यसपछि काल आयो भने पनि हाँसी खुसी मर्छु।
धेरै बकबक गरेर तेरो यो थुत्रो नचला, पछि फेरि पछुताउनु पर्ला।
म किन पछुताउनु आमा? मैले के नै गल्ती गरेको छु र?
गल्ती होइन, तैँले पाप गरेकी छेस्।
ल ल, मैले पापै गरेँ, यो पापलाई म पुण्य सम्झेर बस्छु।
अब त धेरै ठुलो भइछेस्, आफ्नो आमा बाउ भन्दा पनि ठुलो भइछेस् होइन?
आमा, हजुरले भने सबै कुरा मान्न तयार छु, तर म दिल बिना एक पल पनि बाँच्न सक्दिनँ। यसलाई गल्ती नसोच्नु होला।
ए महारानी साहेब आइबक्स्यो।
आए त बुढो, यसो गाउँतिर घुम्न गएको थिएँ क्या, किन रिसाउनुहुन्छ?
अनि गाउँमा कसको कुरा काट्नु भ्याइयो?
कुरा लगाएको अरे। होइन, के भनेको बुढा यस्तो?
माथिल्लो घरको दाइ छैनन्, ती दाइले मलाई सबै कुरा भने। गाउँमा तैँले दिल र उर्मीको बारेमा के के कुरा काट्दै हिँडेको छिस् नि, त्यो सबै मलाई दाइले सुनाउनु भएको छ।
मैले कुरा लगाएको होइन है, भिनाजुले नै झुट बोलेका हुन्।
अँ मलाई थाहा छ। मलाई त कस्तो भोक लागेको छ, हिँड न जाऊ खाना पस्किदेऊ। अब गाउँमा कुरा लाएको कुरा काटेको मात्रै थाहा पाउन, आज त सम्झाएको मात्रै छु।
भिनाजु, यो तपाईँले कस्तो बदला लिनुभयो क्या मसँग? आया, कस्तो दुखिरहेछ। मलाई चुप लागेर बस्ने जस्तो सोच्नु भएको छ कि क्या हो? हेर्दै जानु न, म पनि के के गर्छु।
होइन, यो नक्खर मौली कहाँ गइछे? यो त एक नम्बरको काम चोर छे। पक्कै पनि त्यही मुर्दालाई भेट्न गएकी होली। पख्न त्यसलाई घर त आउली, मैले जानेको छु।
के भयो आमा?
ए महारानी यहाँ होइसिन्थ्यो, यत्रो बेर टोयलेटभित्र के गरेर बस्या थिइस्? कि त्यही मुर्दासँग फोन गरेर बस्या थिइस् भित्र?
तपाईँको सोचलाई माने आमा, आफूलाई यस्तो गाह्रो भएको बेलामा पनि तपाईँलाई अरूलाई सुनाउनै पर्ने है।
होइन, महारानी साहेबलाई के भयो फेरि?
आमा सुन्नु न।
लु पर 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 जगाएर गोठमा बस।
आमा म त्यता बस्दिनँ, मलाई डर लाग्छ।
अब तँलाई डरै लाग्ने भए केही दिन साथीको घरमा गएर बस् न।
आमा त्यस्तो नभन्नु न, म यतै कतै बस्छु नि।
धेरै मुख नचला, म भित्र गएर तेरो सामान लिएर आउँछु, त गएर साथीकोमा गएर बस्ने।
उर्मी र दिलको सम्बन्ध मैले त स्वीकारौँला, तर यो समाजले स्वीकार्नेवालै छैन। यसको कारणले मेरो छोराको ज्यान तलमाथि भयो भने ऊ त मेरो बुढेसकालको सहारा। अब कसरी सम्बन्ध टाढा गराउने होला?
उर्मी, ए उर्मी,
तपाईँको उर्मी बाहिर गएकी छे।
ल अब भाइ आउने बेला कहाँ गयो होला बाहिर?
हजुरकी छोरी पर सरेकी छे, अब 5 दिन पछाडि मात्रै आउँछ।
हो र? अनि कता गएकी छे?
साथीको घरमा गएकी छे।
तिमीलाई यस्ता नचाहिने कुरा धेरै आउँछ है। अब महिनावारी भएको बेला हामीले हेरविचार गर्नुपर्ने ठाउँमा झन् उसलाई बाहिर पठाएको। ल खुरुक्क बोलाऊ।
ओहो बोलाउ रे, लु हेरौँ त कसरी बोलाउनु हुँदो रहेछ।
तिमी जिद्दी किन गर्छौ हँ? यस्तो बेला त उसलाई मनपर्ने खानेकुरा दिनुपर्छ, अनि उसलाई खुसी राख्नुपर्छ, अनि माया गर्नुपर्छ।
हेर न, बडो ज्ञानका भण्डार बाँड्दै हिँड्ने। मलाई मेरो बाउआमाले जे संस्कार दिए त्यही संस्कार यही घरमा लागू गर्छु। आज पनि गर्छु, भोलि पनि गर्नेछु।
हेर, म एउटा शिक्षक हुँ। मैले जाति विभेदको बारेमा, धर्म र संस्कृतिको बारेमा अनि छुवाछुतको बारेमा सबैलाई ज्ञान दिँदै आएको छु, पढाउँदै आएको छु। हेरी, मैले भने कतिले मान्या पनि छन्। आज मेरै घरमा यो अवस्था सिर्जना हुँदा भोलि मलाई के भन्लान्? मेरो यो नाक काटिएन, मेरो इज्जत कहाँ गयो भन त?
ल ठिक छ, तिमीलाई छोरी चाहिएको होइन, बोलाउ, तर म माइत गएर बसिदिन्छु। हजुर नै बस्नु यो छोएको घरमा।
उर्मी अहिले कता छौ बिजी? न उसको कल आउँछ न मेसेज आउँछ। मैले नि एकचोटि कल गरेर हेर्नु पर्यो कहाँ छौ भनेर।
हेलो।
हेलो।
अँ दिल,
तिमी कता हो? तिमीलाई भेट्नु पो गाह्रो भइसक्यो त।
म पर सर्या छु, त्यही भएर आउन मिल्दैन।
नचाहिने कुरा नगर त उर्मी, खुरुक्क जङ्गलतिर आऊ त।
भनेको मान न। मिल्दैन के? मात्र 5 दिन त हो नि।
यत्रो पढे लेखेको केटी भएर पनि कुरा हेर न यसको।
सरी दिल, 5 दिन मात्र त हो नि, 5 दिनपछि म तिम्रै त हो नि।
ओहो, घरबाट हिँड्दाखेरि त ऐना पनि हेर्न बिर्सेछु। बुढोले नकुट्नु धुल्लो पारेर कुटिहाले। कतै अनुहारतिर यसो निलडाम पो थियो कि, कसैले देखो भने त मलाई त लाज पो हुन्छ हो। ओहो, के गर्ने होला त? ती भिनाजुले चाहिँ मलाई फसाउनै खोज्या हुन् कि क्या हो? अस्ति पनि मलाई लखट्ने ओर्ने गरे, अनि मैले नलाको कुरालाई लगेर मेरो बुढालाई लगेर यसले कुरा काटिएर यस्तो उस्तो भनेर मलाई कुटाइ खुवाए। अब त म के छोड्थेँ, अब त मलाई त बदला लिन डबल बाँकी। अब त म यो उर्मी र दिललाई यस्तो चालले घुमाउँछु, यो गाउँमा त टिक्नै दिन्न।
उर्मी, मलाई यो चस्माले कस्तो देखाएछ?
एकदमै राम्रो देखाएछ, त्यही पनि आफ्नो हिरोलाई जे लाए पनि सुहाउने।
हेर त तिम्रो लागि के लगाइदिएछु।
ओ my God,
तिमी कपालमा लगायो भने एकदम राम्रो देख्छ नि, हो कि नि? ओहो, हेर त। उर्मी, मलाई तिम्रो धेरै नै याद आइरहेछ। के गर्ने होला, कसरी भेट्ने होला उर्मी? तिमीलाई दिनमा एकपल्ट पनि नहेरे भने मेरो दिनै राम्रो जाँदैन। अब त झन् तिमी 5-5 दिनसम्म नभेट्नु भनेछौ, यो 5 दिन कहिले कट्छ? तिम्रो मलाई धेरै नै याद आइरहेछ।
दिल, मलाई थाहा छ तिमीले मलाई एकदमै धेरै मिस गरेको छौ भनेर। म पनि तिमीलाई एकदमै मिस गरिरहेको छु, तर के गर्नु, मेरो पनि बाध्यता छ। मैले चाहेर तिमीलाई नभेटेको होइन। मन त धेरै छ, तर भेट्ने वातावरण कसरी मिलाउने होला?
कसरी 5-6 दिन काट्ने होला? तिमीलाई एकदमै मिस गरिरहेको छु दिदी।
आमा, के भयो तपाईँलाई? सन्चो छैन क्या हो आमाले? बोल्नु न आमा, किन नबोल्नु भएको? म ढिलो आएर रिसाउनु भएछ कि क्या हो आमा? नरिसाउनु न आमा।
तँ ढिलो आइस भनेर म रिसाएकै होइन। तँलाई त्यो उर्मिलाले चिठीमा के लेखेर दिएकी थिए?
चिठी? कस्तो चिठी हो आमा?
मैले तेरो बारेमा जति सोचेको थिएँ, जे आश गरेको थिएँ, त्यो सबै हरायो। मलाई तेरो कुराको कुनै विश्वास छैन छोरा।
प्लिज आमा, त्यस्तो नभनिदिनु न मलाई।
आखिर तेरो बाउले पनि त्यस्तै गरे, अब तैँले पनि मलाई छोडेर जान लाग्छ होइन? म को हुँ र के तेरो लागि? किन मसँग कुरा गर्दैछस्?
तपाईँ मेरो आमा हो, म हजुरको छोरा हो, मलाई बुझ्नु न आमा।
मैले तँलाई बुझेको छु छोरा, तर तैँले मलाई बुझ्न ढिलो गरिरहेको छस्। म आज पो तेरो साथमा छु त। म बुढी भइसकेँ, भोलि रहौँला नरहौँला, तर तँ र त्यो उर्मिलाको साथ, त्यो सम्बन्ध मलाई पटक्कै पनि चित्त बुझेको छैन।
तर मलाई छ, हजुरले जे भन्नुहुन्छ म त्यही मान्छु आमा, तर उर्मीलाई छोड्न भन्नुहोस्।
तैँले छोड्नुपर्छ छोरा, मैले भनेको मान। यो समाजले तिमीहरूको चोखो मायाको कुनै मतलब राख्दैन, उल्टै बरु कुरा काट्छ। बिन्ती छोरा, बिन्ती।
यो समाजलाई ज्ञान नपुगेको आमा, अहिलेको युगमा सब पढे लेखेको छ आमा। यो समाजलाई म बदल्छु आमा।
ल ठिक छ, त यो समाजलाई बदल। हेर छोरा, म जीवित रहन्जेलसम्म तेरो त्यो उर्मिलालाई यो घरमा ढिम्किन दिन्न।
आमा।
किन आमा आमा भन्छस्? अब त्यसको नाम मात्र लिस् भने म यो संसारबाट बिदा लिन्छु। भन्छस् आमा?
अरे
तपाईँ यहाँ किन आउनु भएको बाबा? आमाले देख्नुभयो भने फेरि मार्नुहुन्छ।
तिमी पनि उही पुरानै रूढिवादीको कुरा नगर न। ल होइन, तिमीले पकाएको खाना हुँदैन त्यो म मान्छु। ल ठिक छ, यो बेलामा पकाएको खाना हुँदैन। यो बेला त झन् तिमीलाई भेट्ने मान्छे आउनु पर्यो, गफ गर्ने मान्छे आउनु पर्यो, तिमीलाई माया गर्ने मान्छे आउनु पर्यो। खै कुरो बुझ्यो, उयो आमा जस्तै नभन न। यता यहाँ सुन, हेर छोरी, अब के भन्दाखेरि तिमीले चाहेका कुरा यो बाउ छौन्जेलसम्म प्राप्त हुन्छ, कुरा बुझ्यौ? अब त्यस्ता पुराना रूढिवादीका कुरा अनि ती पुराना संस्कारमा हुर्किएकी तिम्रो आमा है, मभन्दा पनि बाहुनकी छोरी, तिनलाई नीति नियम के पनि थाहा छैन भनौँ भने नि भएन। धार्मिक नियममा चाहिँ तिनीहरू अलिक कडा छिन्, तर त्यसरी भएन नि। मानव भनेको र जाति भनेको दुईटा हो, एउटा स्त्री जाति, अर्को पुरुष जाति। कुरो बुझ्यौ? मबाट तिमीमा धेरै सफलता पाउँछौ।
बाबा, अनि हजुरलाई आमाले के भन्नुहुन्न त? मलाई त 5 दिनसम्म बाबालाई भाइलाई हेर्नु हुँदैन भन्नुहुन्थ्यो, त्यही भएर साथी कहाँ ल्याएर राखिदिनु भएको हो बाबा।
मैले कति सम्झाएँ तिमीलाई, यो कुरा मनन गर। अब बाउ छोरी ऊ त्यहाँ तल चौतारीमा मजासँग बसेर हावा खाएर गफ गर्ने, कुरो बुझ्यौ? मैले भनेको जति कुरा याद गरिराख है।
हस् बाबा।
ल।
होइन, यी मेरा बुढा पनि के भएका, गाउँ गाउँमा अर्काका कुरा सुनेर आएर घरमा यसरी बुढीसँग यस्तो व्यवहार गर्न पाइन्छ? होइन, मैले गलत चाहिँ के भनेको छु? मैले कसलाई नराम्रो भनेको छु र? मैले त जे देखे हो त्यही त्यही भन्दै हिँड्या, अनि मलाई गलत भनिदिने, कुरा काटी भनिदिने, कति न मैले गल्ती नै गरे जस्तो। अब मैले त आफ्नै सम्झेर उर्मीको दिलको बाबाआमालाई गएर मैले सम्झाएको, छोराछोरी बिग्रिँदैछन् है, राम्रो बाटोमा लाउनु, विचार गर्नु भनेर मैले सम्झाएको। अब यही कुरालाई कुरा काटी अरे कुरा काटी अरे भनेर मेरो बुढालाई सुनाइदिएछन्। अब उसले आएर मसँग घरमा हेर डङ डङ। ओहो, यस्तो पनि काहीँ हुन्छ त? म गलत छु त? म कति एकदम सफा दिल भएको मान्छे, मलाई पनि यस्तो गलत भन्ने?
बाबा, मलाई किन हो साह्रै डर लागिरहेछ।
किन, के भयो र छोरी?
खै बाबा, मन एकदमै भारी भइरहेछ।
धेरै नसोच छोरी, सोच्न छोडिदे।
बाबा, हजुरलाई एउटा प्रश्न गरौँ।
भन त छोरी,
म त्यस्तै नराम्री छु र बाबा?
कसले भनेर तिमीलाई? तिमी त मेरो स्वर्गको परीभन्दा पनि राम्री छोरी हो नि, किन यस्तो सोचेको लाठी?
मैले सायद पहिलो जन्ममा ठुलै पाप गरेको थिएँ होला है बाबा, त्यही भएर अहिले यस्तो भाग्य लिएर जन्मेँ कि।
त्यत लाठी, जे पाए त्यही बोल्नु हुँदैन।
होइन बाबा, दिलसँग मैले चोखो माया गरेको। यो समाजलाई, आमालाई, आफन्तलाई चित्त बुझोस् नबुझोस् भनेर होइन नि, दिलसँग मेरो चोखो माया हो बाबा। न धर्म हेरे, न जात हेरे, न रूप हेरे, ऊ मनको एकदमै सफा छ बाबा।
मलाई थाहा छ मेरो छोरीको रोजाइ गलत हुनै सक्दैन भनेर।
बाबा, हजुरले धेरैलाई जात धर्म एउटै हो भनेर पढाउनु भयो होइन, आमालाई पनि सम्झाउनु न।
हो भने जस्तो सहिलो छैन छोरी। तिम्रो आमा समाज र आफन्तलाई सम्झाउन। ठिक छ, तिम्रो आमालाई त म सम्झाउँछु, तर समाजले तिमीहरूको सम्बन्धलाई राम्रो सोच्दैन। यो समाज त कस्तो छ थाहा छ? एकदम प्राचीन खालको छ।
अब के गर्ने त बाबा, म दिल बिना एक पल पनि बाँच्न सक्दिनँ, ऊ मेरो जिन्दगी हो।
म बुझ्छु छोरी तिम्रो समस्या, म तिम्रै पक्षमा छु र यो धरतीमा रहन्जेलसम्म तिम्रो पक्षमै रहनेछु। अनि मलाई थाहा छ मेरो छोरीले गलत कहिल्यै गर्न सक्दैन भनेर।
Thank you बाबा।
Welcome छोरी।
ओहो, के पो गर्ने होला त है? अब घर जाउँ भने बुढाले फेरि कुट्लान् भन्ने डर, अब नजाउँ भने पनि कसले बास दिन्छ र मलाई? के पो गर्ने होला? बरु म त उज्यालो हुन्जेलसम्म यतै घुमेर बस्छु, अनि अँध्यारो हुन थालेपछि घर जानु पर्ला। के गर्लान् र बुढाले? केही गर्दैनन्, त्यस्तै गर्नु पर्यो।
ए महाराज, हजुर आइबक्स्यो? हजुरको आउने समय यही हो?
अब गाउँतिर डुल्न गएको, साथीहरू भेटिए, गफ गर्नु परिगयो, गफ गर्दा गर्दै ढिलो भयो कि।
ए गाउँमा पो डुल्न गइसकेको? अनि गाउँमा गाउँले मात्रै थिए कि हजुरको छोरी पनि थिए नि?
के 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 भन्या तिमीले त्यस्तो? तेरी
तपाईँलाई मैले छोरीलाई 5 दिनसम्म नहेर्नु नबोल्नु भनेको होइन, तैपनि आफ्नै जिद्दी है।
मैले कहाँ छोरीलाई भेटिर?
ओहो, अझै हेर न सोझो बनेको। तपाईँ र तपाईँको छोरी सँगै बसेर गफ गरेको मेरो यहाँ आँखाले देखेको छु।
तिमी के को घमण्ड गर्छौ? हँ, के को घमण्ड छ तिमीमा? मैले मेरै छोरी भेट्नलाई 5-5 दिन कुर्नु पर्ने?
मैले मेरो बाउआमाबाट सिकेको रीतिरिवाज हो यो। यही रीतिरिवाज यो घरमा पनि म लागू गर्छु।
हेर, म रिटायर शिक्षक भए नि शिक्षक चाहिँ शिक्षक हुँ। मलाई के सही के गलत तिमीले सिकाइरहनु पर्दैन। आखिरी कति चुप बस्नु, आखिरी कति तिमीसँग डराएर बस्नु। हेर, अलि मुख चाहिँ सम्हालेर बस है।
अब हुँदा हुँदा मसँग बढी पनि बोल्ने हुनुभयो है।
समय आयो भने बढी बोल्छु पनि, र सत्य कुरा बोल्न पछि हट्दिनँ। धन्यवाद।
कता हो काकी, टाढै?
होइन होइन, त्यहीसम्म पुगेर आएकी।
त्यहीसम्म कि माहला गाउँकी माइलीलाई फेरि भेटेर आउनु हो?
होइन, यतै गएको थिएँ सानो काम परेर।
मैले भनेको मान्नु है काकी, त्यो उर्मी यति पनि ठिक छैन क्या। मलाई त दिलको धेरै माया लाग्छ काकी, मैले त त्यही भएर भने है।
मैले मेरो छोरालाई पटक पटक सम्झाइसकेको छु, अब त्यो उर्मीको पछि नै लाग्दैन।
हो, यो उर्मीले नै हो क्या, यो उर्मीले त दिललाई मोहनी पो लाइछ कि क्या हो काकी?
ए नानी, मैले तिमीसँग चर्कै स्वरले बोल्न पर्ने हो? काहीँ नभएर अहिलेको जमानामा पनि टुना मोनी भन्ने हुन्छ?
होइन क्या काकी, यस्तो हुन्छ अरे, मैले त कता कता सुनेको छु।
सुन्यौ, खुब राम्रो सुनेर छ। जाऊ, कता जाने हो तिमी, यता हो कि उता?
कस्तो रिसाउनु भयो क्या काकी, तपाईँले मलाई के कुरा लाउने जस्तो सोच्नु भएको छ र? कुरा लाउने मान्छे होइन क्या म त यसो काकीसँग मायाले सल्लाह पो गरे त।
हो रहेछ, राम्रोसँग थाहा भयो सल्लाह गरे हो कि हल्ला गरे हो।
ए गाह्रो पो पर्ने, तर मलाई गाह्रो होइन, गाह्रो चाहिँ तिमीलाई पर्छ। काहीँ नभएकी कुरो कि।
ल काकी, मलाई चाहिँ एउटा काम याद आयो, ल म चाहिँ गएँ है।
ल, अहिलेसम्म त यो ठिकै जस्तो लागेको थियो, एक्कासी कसरी बाउलाई?
हो दाजु, के छ खबर?
ए ठिक छ भाइ, चिनेन नि तिमीलाई।
म उर्मीको भाइ क्या सरोज।
सरोज, तिमी कति ठुलो भएको?
अब यस्तै हो दाइ, अब धेरै वर्ष सहरमा बसियो, कति बेला सानो थिएँ कति बेला ठुलो भएँ थाहा पत्तै भएन।
अनि पढाइ के हुँदैछ त?
एसई सकेर आएको दाजु, रिजल्टको पर्खाइमा छु। अब रिजल्ट आउने बित्तिकै विदेशको तयारी गर्नु छ।
अनि के हो त सरोज, तिमी गाउँ आउन पाए छैन, विदेश पो कुरा गरिरहेछ त?
भोलिको पो कुरा गरेको दाइ। अब हेर्नु न, नेपालमा केही भविष्य नै छैन।
किन छैन, गर्न खोज्नु पर्यो नि।
ए छोड्नुहोस् दाइ यस्तो कुरा।
ल भाइ, मेरो काम छ, म गइहाल्छु। ल।
ए ल हस् हुन्छ दाइ, हस्। आमा, आमा, होइन कोही पनि छैन नि क्या हो? भालाई नि देख्दिनँ, दिदी नि छैन, आमा नि बोल्दैनन्।
ए बाबु त आइस, भाग्यमानी हुनु।
आमा ढोक गरे।
अनि बाबु बाटोमा आउँदा केही अप्ठ्यारो त भएन नि?
आमा एकदम राम्रोसँग आइपुगेँ। अनि दिदी र बा खोइ त देख्दिनँ त।
उहाँ तेरा बा चाहिँ रिटायर मास्टर हुँ भन्दै गाउँतिर गफ हाँक्दै होलान्, तेरो दिदी चाहिँ साथीको घर गएकी छे।
ल म आउँदैछु भन्ने खबर पाउनु भएन क्या हो?
ल ल बाबु पछि भेट्नु, त्यति टाढादेखि थाकेर आएको होला, तँलाई भोक पनि लाग्यो होला, यिनभित्र खाना खान जाउँ।
ए झन् दिदी र बासँगै बसेर सँगै खाना खाउला भनेको, तर पनि केही छैन। आज कति दिनपछि आमाले बनाएको खाना खान पाइने हो। आमा दुध र घिउ चाहिँ अलि धेरै हाल्नु है।
अनि उर्मी, प्लस 2 को रिजल्ट पछि के सोचेको छौ त?
त्यस्तो केही सोचेको छैन, लोकसेवाको तयारी गर्नु पर्ला।
तिमी त पास भइहाल्छौ, मेरो नै हो डर।
पास हुन्छौ के, नकारात्मक नसोच न। अनि सुन न, मलाई कस्तो तिर्खा लाग्यो, पानी ल्याइदेऊ न ल।
ए ल ल।
हातमै दिया भए हुन्थ्यो नि त गिलास त।
कहाँ हातमा दिनु? महिनावारी भएको बेलामा तिमीले छोएको गिलास हामीले छुन पनि हुँदैन। पानी पिइसकेपछि गिलास त्यहाँ घोप्ट्याएर राख्थ्यौ है।
तिमी कस्तो कुरा गर्छौ, यत्रो पढे लेखेको मान्छे भएर यस्तो नचाहिने कुरा गर्ने? जब कुनै महिला परिपक्व हुन्छ नि त्यसपछि महिनावारी हुन सुरु हुन्छ, बाँकी केही होइन।
हेर उर्मी, यस्तो कुरा बाबा मम्मीको अगाडि गर्यौ भने फेरि तिमीलाई मार्नु होला।
तिम्रो सोचलाई मान्नै पर्छ, तिमी यति धेरै पढेको मान्छे त यस्तो भन्छौ।
ल आमा, म यसो गाउँतिर घुमेर आउँछु।
ल ल बाबु छिटै आएस, अबेर नगरेस् है।
ल हुन्छ।
के भन्नु यो केटालाई, खोइ भर्खर आएको छ, थाकेर आएको होला, अहिले गाउँ डुल्न हतार भएको, भोलि पर्सि डुले पनि त हुन्थ्यो नि।
आज उर्मीलाई नभेटेको 2 दिन भइसक्यो। उर्मी बिनाको दिललाई के काम यस्तो?
हेलो।
हेलो।
हजुर।
उर्मी, मलाई तिम्रो धेरै नै याद आइरहेछ।
मलाई पनि तिम्रो एकदमै याद आइरहेछ, तर के गर्ने, बाध्यता छ।
उर्मी, अनि भेट न प्लिज।
नाइ के, मेरो साथी आए जस्तो छ, अहिले म राखिदिन्छु ल।
उर्मी, तिमीलाई दिलबाट टाढा कहिले पनि हुन दिँदैन, मेरो वचन हो यो तिम्रो।
के हो साइल नानी, के छ विचार?
हेर्नु भिनाजु, तपाईँले मेरो बुढालाई मैले कुरा काटेको भनेर किन भन्नुभएको?
अनि के गर्ने त, राम्रो कुरा गर्दैछौ भन्ने त मैले।
भिनाजु, यो हजुरले गलत गर्नुभयो।
के रे गलत मैले गरेँ अरे?
हो त, गाह्रो पर्ला है भिनाजु।
ए फेरि गाह्रो पर्ने?
ए भिनाजु, मलाई एउटा काम याद आयो है।
के काम? ल
उर्मी, के भयो तिमीलाई, किन टोलाएर बसेको?
केही पनि होइन, यत्तिकै बसिरहेको।
तिम्रो र दिलको बारेमा मैले गाउँभरि हल्ला सुनेको थिएँ, के यो कुरा साँचो हो?
तिमीलाई कसले भनेको हो र?
त्यही आरती भाउजूले भनेको।
त्यो दिललाई पनि अरूको कुरा नकाटी खाएको पच्दैन कि क्या हो?
होइन के हो दिदी तेरो पारा? यत्रो दिनपछि भाइ गाउँ आएको छ, त चाहिँ भेट्न छाडेर गाउँ गाउँ घुमेर हिँड्दिने? हँ?
5-6 दिनसम्म भेट्न मिल्दैन रे, त्यसपछि भेट्नु।
ल उर्मी मेरो आफ्नै दिदी हो, अब मेरो आफ्नै दिदीलाई भेट्न पनि म 5-6 दिन कुर्न पर्ने?
खै तिमीहरू दिदीभाइको कुरा केही पनि बुझ्दिनँ, म यसमा पर्दिनँ है।
होइन है दिदी, मैले त्यस्तो के नै गल्ती गरेर त मसँग नभेट्ने हो? मैले त्यति ठुलो गल्ती नै गरेको रहेछु भने बरु म तेरो खुट्टै ढोगेर माफ माग्छु।
गल्ती मबाट भएको, तँबाट होइन।
अनि के भनेको दिदी तैँले यस्तो?
म महिनावारी भएको छु, आमाले भन्नुभएको 5 दिनसम्म दाईलाई भाइलाई भेट्नुहुन्न रे। म कति खुसी थिएँ मेरो भाइ आउँदैछ भनेर। मैले भाग्य नै यस्तो लिएर आएँ, के गर्छस् त भाइ?
हेत्तेरिका, तिमीहरूले यस्तो जातपात छुवाछुत यस्तो कुरा मसँग नगर हो त। तिमीहरूले यस्तो कुरा गरेको सुहाउँदैन। हेर दिदी, त पनि पढ लेखेकी छेस्, शिक्षित छेस्, म पनि पढ्दैछु। अब तैँले नै यस्तै पुराना कुराको मान्न थालिस् भने अब आउने पिँढीले तँबाट के सिक्ने?
त्यसो भए जा, पहिला घरमा गएर आमालाई सम्झा अनि मलाई आएर भन्।
अब 5 दिनसम्म तैँले भाइलाई बुवालाई भेट्ने होइन नि।
किन आमा?
यस्तो महिनावारी भएको बेलामा बाउलाई भाइलाई भेट्नु हुँदैन, यो हाम्रो पुरानो परम्परा हो।
तिमीहरूले यस्तो जातपात छुवाछुत यस्तो कुरा मसँग नगर त। तिमीहरूले यस्तो कुरा गरेको सुहाउँदैन। हेर दिदी, त पनि पढ लेखेकी छेस्, शिक्षित छेस्, म पनि पढ्दैछु। अब तैँले नै यस्तै पुराना कुरा मान्न थालिस् भने अब आउने पिँढीले तँबाट के सिक्ने?
त्यसो भए जा, पहिला घरमा गएर आमालाई सम्झा अनि मलाई आएर भन्।
हेर त हेर, भाइ आउँदैछ भन्ने कुरा थाहा पाएर कति खुसी भयो कि।
अनि खुसी हुँदैन त, भाइले मलाई सहरदेखि मनपर्ने चक्लेट ल्याउँछ, त्यसमाथि नि मलाई भाइले कति धेरै माया गर्छ त। अनि
मलाई मेरो भाइलाई कस्तो भेट्न मन लागेको छ। जाम कि नजाम, जाम भने फेरि आमाले थाहा पाए भने, नजाउँ भने भाइको असाध्यै माया लागेको छ। आ होस्, 5 दिन त हो नि, त्यसपछि भेटिहाल्छु, के भएको छ र।
म महिनावारी भएको छु, आमाले भन्नुभएको 5 दिनसम्म दाईलाई भाइलाई भेट्नुहुन्न रे। त्यसो भए जा, पहिला घरमा गएर आमालाई सम्झा अनि मलाई आएर भन्।
होइन, दोष कसलाई दिने? दिदीलाई, आमालाई, समाजलाई कि आफन्तीलाई? 21औं शताब्दीमा पनि यिनीहरूको सोच देख्दा दिक्क लागेर आउँछ। कतै मैले गाउँ आएर त गल्ती गरिनँ, बरु सहरमै आनन्द छ। कमसेकम एकअर्काको वास्ता त हुँदैन।